मामाको चाहिँ अस्ति त्यहाँ मस्ट्याङ जिटी लिनुभएको थियो नि त मामाले, अस्ति नै मैले चलाइरहेको थिएँ नि त त्यो मस्ट्याङ जिटी बिग्रियो अरे। So good morning guys, new day with the new vlog. तपाईँलाई म अहिले बेसमेन्टमा आएको छु। बेसमेन्ट लथालिङ्ग छ, बेसमेन्टलाई चाहिँ इग्नोर गर्नुहोस् होइन। अनि अस्ति नैदेखि मैले एउटा चाइनिज बाइकसँग कोल्याब भइरहेको थिएँ कि, अनि चाइनिज साइकल भनौँ न, अमेरिकाको बाइक भन्छन् अरे होइन। अनि त्यो सामान पठाइदिएको छ, अहिले अनबक्स गरेर देखाउँछु कस्तो छ के छ भनेर। अर्को फुल भ्लग चाहिँ अर्को च्यानलमा आउँछ यसको चाहिँ। यो स्पोन्सर चाहिँ अर्को भ्लग अर्को च्यानलको लागि लिएको थियो होइन। सो फाइनल्ली बाइक चाहिँ यहाँ आइसकेको छ, you can C. Cycle भनौँ न बाइक यत्रो ठुलो लास्ट गरौँ, इलेक्ट्रिक हो होइन। सामान बोक्न निक्कीलाई बोकेर डुलाउनु चाहिँ मिल्छ है, जो सामानहरू टन्न बोकेर मिलाउनु चाहिँ। इलेक्ट्रिक भएपछि बेला बेला गाडी नहुने बेला काम लाउँछ नि त यो चिज। अनि त्यो भएको कारण चाहिँ ल हुन्छ नि त पठाइदियो भनेको यत्रो छ। म अनबक्सिङ गरेर देखाउँछु है गाइस। त मैले भनेको मेरो फेभरेट साइकल रेड कलरमा पठाइदियो रहेछ अझ। ल गाइजलाई सबभन्दा मलाई मजा आउने भनेको अनबक्सिङ गर्न हो कि। त्यो ब्याट्री चाहिँ यहाँभित्र छ होला, चाबी पनि रहेछ, अगाडिको सस्पेन्सन भयो, ब्रेक पनि दामी छ। लगभग 1000-1200 डलरको साइकल हो कि। So all right, good morning everyone. यो चाहिँ new day, so new day with the new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। सो बिहान बिहान पानी परिरहेको छ। तपाईँलाई म बारम्बार भनिरहेको छु अमेरिकाको वेदर भनेको यस्तै हो, कहिले पानी कहिले। ओहो के नेपालमा यसरी घरको छेउमा पानी बग्थ्यो नि, याद छ गाइस तपाईँलाई? अनि यहाँ डुङ्गा कागज डुङ्गा हालेर चुइँ बगाउँथ्यो नि, त्यस्तै पानी बगेको गाइस। सो अरू कुरा त केही भएन। मामाको चाहिँ अस्ति त्यहाँ मस्ट्याङ जिटी लिनुभएको थियो नि त मामाले, अस्ति नै मैले चलाइरहेको थिएँ नि त त्यो मस्ट्याङ जिटी बिग्रियो अरे, त्यसको ब्याट्री बनाउन जानु लाग्यो। दामी छ यस मस्ट्याङ जिटी चाहिँ। मामाको त म फेरि अब एक दिन कुनै दिन चलाउन माग्नुपर्छ, म तपाईँलाई देखाउने नै छु त्यो कुनै दिन मस्ट्याङ जिटी कुदाएर उडाएर होइन। ल ठिक छ, म यहाँबाट डाइरेक्ट त्यहाँ व्हाइट मार्समा जान्छु। घर आएर फेरि टुल बक्स लिएर जानुपर्ने रे। मस्ट्याङ जिटी, मस्ट्याङ बिग्रियो यार, मस्ट्याङ जिटी बिग्रियो यार, स्पोर्ट्स कार नै बिग्रिन्छ र। डेन्जर कुद्छ नि त्यो कुद्न त फेरिमा। मेरो फेरि यो सुप्रा लगाएर जाँदैछु म। पानी तालिएर पुरै रोडभरि यार, क्या रमाइलो गरेर तालिएको बाहिर हेर्न बाहिरको यो होइन, त्यो रोडमा भुइँमा हेर्न पानी ताल्ने काठमाडौँ जस्तै भइरहेको अहिले फेरि। बर्खा लागिरहेको नि त नेपालमा पनि बर्खा। नेपाल र के अरे नेपाल र अमेरिकाको टाइम भनेको लगभग जाडो महिना जाडो, गर्मी महिना गर्मी, मनसुन महिना मनसुन, हावा लाउने टाइममा हावा लाउने एउटै हुन्छ कि, बराबर हुन्छ कि अलिकति त्यो चाहिँ। अब यहाँ फेरि नेपालमा पानी झरी पऱ्यो भने पर्या परे पर्या परे गर्छ नि, यहाँ चाहिँ घाम लाउने झरी पर्ने घाम लाउने झरी पर्ने गर्छ। त्यस्तो 2-3 दिनसम्म नन स्टप पानी परेको रेकर्ड त मैले अझसम्म थाहा पाएको छैन अरे। पर्न नि पर्छ होला, तर नेपालमा चाहिँ एक महिनासम्म कन्टिन्यू नि परिदिन्छ नि त पानी पर्नु पऱ्यो भने। ल you can C बाहिरको भ्यू क्या बवाल छ नि होइन। यही भ्यू हेर्न अमेरिका आएको मनै परेन मलाई यो भ्यू। यस्तो भ्यूहरू भनेको एक दिन हेर्दाखेरि रङ्ग लाग्दो रहेछ कि, दुई दिन हेर्दाखेरि रङ्ग लाग्दो रहेछ, घुम्न मजा आउँदो रहेछ। आफू जस्तोमा हुर्क्यो जस्तोमा एडप्ट भयो त्यस्तैमा मजा आउँछ, बुझ्नुभयो नि गाइस। अब त्यहाँबाट मामालाई लिएर मामा घर गएर टुल बक्स लिएर अनि फेरि जानुपर्ने हुन्छ गाइस। जिस्काउनु पऱ्यो नि त एकछिन होइन, मस्ट्याङ जिटी बिगाऱ्यो भनेर होइन। सिआर लाएर यो निसान अल्टिमालाई बुवाङ ठोकिदियो नि त। कस्तो पानी परेको थियो नि, झरी नै पऱ्यो त नि यार। हो यहाँ पानीमा छब्ल्याङ छब्ल्याङ हाल्न कम मजा आउँछ, यस्तो छब्ल्याङ यो ठोकेला गाडी यार। मजाको भ्यू छ नि होइन। यो भ्यू हेर्न त अनि फेरि फोकेमा देखिन्छ नि त सबै होइन, प्रपर कि सबै सफा। नेपाललाई नि हामीले यस्तो बनाउन सकिन्छ सक्नु त, तर खै त्यो भनेको त फरारी पो रहेछ यार। ए फरारी पो बिग्रेको रहेछ गाइस। साइको कहाँ नि मस्ट्याङ जिटी भनेर बोलाएको त नि। अनि के भयो फरारी र फेरि?
फरारीको इनर्जी सकिएको छ।
यिनीहरू सक्यो, रेडबुल खुवाइदिनु न त यसलाई। फुक्ने नि छैन फरारीमा?
छैन छैन, ल मैले
छैन, चाबी नै ल्यायो है। तेरो मामाले स्क्याम हान्नु हो नि गाइस यार, मस्ट्याङ जिटी भनेर फरारी देखाउने यार, यो भएन यार यो त। हँ पख्नु है। ल गाइस अब हामी यहाँबाट टुल बक्स ल्याउँछौँ र यो फरारीलाई लड्दा के को फरारी कम सोध्नु भयो हेर्नु। यहाँ मुन रफ्ने के अरे उसनी छ, के अरे सनरुफ नि छ, देख्नुभयो? यस्तो सनरुफ छ तपाईँको गाडीमा? यो मर्सिडिजमा भन्दा धेरै फिचर छ गाइस। त्यो गाडीमा हाल्ने पानी चाहिँ चोरिदिन्न नि, मतलब हुन्न नि, त्यही भएर बाहिरै राखिदिए हुन्छ नि टक्क लाएर सर। र पानीहरू यहाँ राखिदियो भने कहिले मैले झिकेर खाइदिन्छु, फेरि पानी खर्र खर्र हुन्छ होइन, झिकेर खाइदियो आनन्द। यहाँ हल्का छोडिदिन आएको गाई, चस्मा नि गिफ्ट पाइयो फेरि यहाँ। यार किन यस्तो माया गर्ने, मामाले दिएको भनेर ट्याग नउकाइकन राखेको छु गाई मैले,
$2। नेपाल जाँदाखेरि
आँखा नखाओस् भनेर अघि।
आँखा नखाओस्, घाम लागेको बेलामा।
ल ठिक छ।
जाम यो फरारी त बनाउनु पऱ्यो अरे पहिला त यार। दुःखको साथी हो नि यार, गाडी नहुने बेला साथ दिएको साथी हो नि यार। गाडी चाहिँ हल्का सफा गरे हल्का कम्प्रोमाइज चाहिँ गर्नु है।
यो गाडीको ऋणै खाएको छु यार मैले।
ल गाइस हेर्नु चस्मा मेरो कस्तो छ। ए के अरे मामा त्यहाँ टुल बक्स ल्याउनु जानुभएको छ। टक्क हेर्नु स्कुलको बसहरू टक्क सर आउँछ। ल हेर्नु अब पहेँलो कलरको स्कुलको बस चाहिँ छुट्टै युनिकै हुने क्या होइन। ल वा उता गयो। अहिले ठ्याक्कै स्कुल छुट्टी हुने बेला भएको छ नि त, त्यो भएर। सो अब धेरै दिन छैन यो अमेरिकाको भ्यू हेर्न, अब म धेरै हेर्नेवाला छैन अहिले। हेर्नुहोस् तपाईँले धेरै देखाउनेवाला छैन। यस्तो घर हुन्छ पुरा कार्टुनमा जस्तो घर छैन, टक्क सबै मिलेको च्याट्टा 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 परेको, टक्क फुल फुले उहाँ बारीमा, बारीमा रे अगाडि गार्डनमा। फाइनली हामी चाहिँ हाम्रो फरारी भएको ठाउँमा आयौँ टक्क लाएर। अब मामाले चस्मा कफी एभ्रिथिङ हाम्रो मेकानिक मामाले चाहिँ खोल्दै हुनुहुन्छ। ल टक्क है, राम्रोसँग बनाउने मेरो गाडी।
हस् हस्
ओके, टिप राम्रो पाउनुहुन्छ यो बनाउनु भयो भने। ल गाडी चाहिँ चिटिक च्याट्ट छ त यार। कहाँ र ब्याट्री? ए त्यो रडै खोल्नुपर्छ। ओहो के हो र सब छ त यार। त्यो अझ भुँ भुँ गरेर चलाउनेवाला होइन मेसिन कहाँ?
छ नि ड्रिलिङ मेसिन भने
यहीँ छ?
छ क्या।
ए त्यसो भए म अहिले लगेर जानु पऱ्यो, मेरो बाइक फिट गर्नलाई छु फेरि मैले। ल ठिक भइहाल्यो। कति हालेको बक्सलाई? कति हालेको बक्सलाई?
होला 150।
ए 150मा सब पाइने रहेछ धेरै। आम्मामामा सही हो, यति एउटा त घरमा त चाहिन्छ कि। यो खोल्नु क्या, यो हो ब्याट्री यहाँ।
ए त्यो त
ल कस्तो खालको मेकानिक हो कि तपाईँ? यो कतिको बोल्ट हो थाहा? हल्का हेड मेकानिक बनेको जस्तो छ गाइस। अब हामीले फिट गर्छौँ अनि ब्याट्री लगाएर साट्न जानु छ, वारेन्टी छ। ल गाइस हाम्रो मेकानिक ज्यूले चाहिँ बल्ल बल्ल गाडी खोलेर भ्याइसक्नु भएको छ। अब हामी ब्याट्री साट्न जान्छौँ। साटिदिन्छ त भन्दा टिकट्सको पेपर होला नि, के हो?
मेरो फोन नम्बर छ कि
फोन नम्बर छ? ल है दिमाग लाउनु है, दिमाग लाउनु अलिक गाह्रो हो। अब म सानो मेकानिकलाई चाहिँ
असिस्टेन्ट मेकानिक भर्खर भर्खर काम सिकेको। ए भाइ राम्रोसँग छिन् न त्यहाँ अहिले सामान ऊ होला यार। ल सही हो सही हो सही हो सही हो।
ब्याट्री फाइनली झिक्यो हाम्रो फरारीको।
ल
अब यो फरारीको ब्याट्री चेन्ज हान्नुपर्छ, वारेन्टी छ भन्नुहुन्छ, पैसा लाग्दैन अरे। कति हालेको फरारीको ब्याट्रीलाई पहिला?
250।
ल छोडिदिनु न त्यतिकै, के हेर्नु लागेको थियो अरे।
यहाँ एउटा ऊ झऱ्यो क्या,
ह्याप्पी लेबर डे सबैजनालाई। अब हामी गएर साथीहरू आएर फेरि फिट गर्नुपर्ने हुन्छ है त। उहाँ अलरेडी फुल चार्ज हुन्छ त्यो ब्याट्रीको, अलरेडी फुल चार्ज हुन्छ उनीहरूसँग भएकोमा।
नयाँ दिन्छ क्या।
ए
मैले एकचोटि फेरिसकेँ, फेरि अर्कोचोटि नयाँ लिनु।
वारेन्टी। ल फाइनली हामी हेड मेकानिक र लोवर मेकानिक हामी टक्क आएको छौँ। असिस्टेन्ट मेकानिक टक्क लगाएर आएको छौँ बनाउनको लागि। सही हो, अब साथ निरे। ल गाइस मामा र म चाहिँ कहाँ जाने प्लान गरियो। अब यहाँ ब्याट्री चाहिँ 35 मिनट अस्ति नै साथी थियो नि त हामीले ब्याट्री, अनि घरिघरि उनीहरूले अब गाडीकै फल्ट हो कि हाम्रो ब्याट्रीको फल्ट हो भनेर त्यसले चार्ज गरेर चेक गर्न लागेको छ। Let's see guys के हुन्छ अब चाहिँ। त्यसले चार्ज गरिदिन्छु भने। अनि हामी चाहिँ अब यस्तो दुई मामा भान्जा चाहिँ सर घुम्न कहाँ जान लाग्यो भनेपछि पहिला पहिला मामाले मलाई घुमाउनु थियो ड्यामतिर, किनकि मामालाई ड्यामको बाटो म्याप नहालिकन आउने किन आउने रहेछ भनेको त्यो डेटिङ जाने स्पोटै त्यही रहेछ र पो। अनि म्यापै नहालिकन आउने हो कस्तो कसरी थाहा पाउनु भयो मामाले यार भनेको भएको कि म। अनि यहाँबाट लेफ्ट होइन, माथिबाट लेफ्ट,
सिधै राइट
माथिबाट लेफ्ट होइन। अनि आज चाहिँ म तपाईँलाई अस्ति नै म यस्तो उबर हान्ने बेला देखेको ठाउँ होइन, ट्याक्कै डाँडा काँडा छ, त्यहाँ गएर यस्तो नेपालको न्यार्सो मामालाई नि हल्का नेपालको न्यार्सो मेटाइदिउँ। अनि त्यो भएको कारणले चाहिँ त्यहाँ जाँदैछौँ। हेरौँ है, त्यहाँ गएर देखाउँछु म तपाईँलाई कस्तो भ्यू छ। ड्रोन नि हाल्नु पर्ने त्यहाँ ड्रोन सट हाल्नु पर्ने, तर ठिकै छ त। बाटोको साइडमा रोकेर बस्यो भने नि पिस आनन्द आउँछ कि एकछिन।
लेफ्टतिर
मामा आजकल डेटिङ जान बन्द भयो भनेपछि च्याप्पै टोटल्ली
आँखा
आँखा लाए। ल ठिक छ। ल गाइस फाइनल्ली मामा र म चाहिँ यो हेर्नु न विन्डोजको वालपेपर जस्तो छैन, त्यो पहिला पहिला आउने कम्प्युटरको वालपेपर जस्तो हल्का सुकेर चाहिँ यस्तो भयो, न त हरियालीमा चाहिँ डिक्टो विन्डोजको वालपेपर जस्तो। अनि यो घर हेर्नु न गाउँतिर कसैले छोडेर नबसेको 5-6 महिनासम्म 5-6 वर्षसम्म नबसेको घर बिग्रेर यस्तो हुन्छ नि, त्यही तरिकाले ध्वस्त भएर बसेको। पसल थियो होला पहिला त जाफामा लाग्छ होइन, टक्क लाएर। अब अर्कोचोटि गर्लफ्रेन्डलाई ल्याउने बेला चाहिँ यहाँ लिएर आउनु टक्क।
रुइसेको डाँडा जस्तो।
रुइसेको डाँडा जस्तो हो एक्ज्याक्टली। ठ्याक्कै हेर्न मकै फलेखा, मकै रोपे खाने, यता साइडतिर चाहिँ टन्नै मकै रोपे। मकै फेरि यहाँ म गाउँमा जस्तो पनि ढ्याप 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 रोप्ने होइन, लाइनिङमा सर सर रोप्ने। गाडी चाहिँ हामीले यहाँ पार्क गरेको छौँ, हामी एकछिन बस्छौँ। कालो बाटो ल
एकचोटि गोडाफट सर्टकट भन्छ न, गोडाफट सर्टकट भन्छ नि।
मकैलाई
ए ल ठिक छ, कोनो बात नै, मुर्गीका दाँत नै हेर्नु नै भइहाल्यो भ्यू। एकचोटि अझ एकचोटि फनक्क घुमेर हेरिदिनु। ल हेर्नुहोस् यो हरियाली भएर विन्डोजको, अस्ति नै म आउने बेला त विन्डोजको वालपेपर जस्तो डिक्टो। 360 भ्यू। अनि यहाँ चाहिँ यहाँ के को रुख छ कि किवीको कि बेरीको के हो, we beers रे के हो, खै एप्पलको फार्म रहेछ यहाँ चाहिँ एउटा। यहाँ चाहिँ एप्पल टिप्न आउनु मिल्छ कि, लगभग 5-10 रुपियाँ तिर्ने, एउटा प्लास्टिक दिन्छ, त्यो प्लास्टिकमा भरेर चाहिँ हामी लानु पाइन्छ। त्यहाँभित्र जति खाने हुन्छ, भुँडी फुट्ने गरेर खाए हुन्छ। त्यहाँ त एकचोटि एउटा त्यहाँ 10-20 थरीको एप्पल हुन्छ, एउटा टिप्यो क्र्याक्क गऱ्यो टेस्ट फालिदियो, न त पेट ढाडिन्छ नि त, सबै चाख्न पाइन्न। त्यो गर्न लिगल हो कि फेरि त्यो पाइँदैन। त्यो झरेको एप्पलहरू फेरि यिनीहरूले रक्सी वाइनहरू बनाउँछन् कि, युटिलाइज चाहिँ हुन्छ कि, त्यो हामीले किन फालेको भन्ने हुन्छ नि। त्यहाँ 20-30वटा आइटम हुन्छ, टक्क कराप्प टोपै फालिदियो, अर्को टिप्यो क्राक्क टिप्यो फालिदियो, एप्पल टेस्ट। हेर्नु त यहाँ बयरको घारी जस्तो छ गाइज, पुलिस आउला फेरि। यहाँ के पसल छ र? पहिला पसल
उहाँ त सेप्पु ठाउँ रहेछ।
के हो र यस्तो सेप्पु सेप्पु ठाउँ भन्ने। ल ठिक छ गाइज, दामी भ्यू हेऱ्यो। अब चाहिँ हामी उहाँ जानु मन त लाहा, तर त्यो प्राइभेट प्रपर्टी नै हो कि मा फेरि मलाई यहाँ त फेरि यस्तो ठाउँमा बन्दुक लिएर हानिदिन्छन् फेरि ड्याममा लाएर, मेरो एरियामा छिरिस भन्दै, किन छिरिस मेरो एरियामा भनेर बन्दुक हानिदिन पनि पाइन्छ, ट्रेस पासिङ होइन। ल गाइस अब चाहिँ टक्क लाएर मामा र म फर्कियो है, भ्यू हेरेर हिँड्दै गयो। त्यो डाँडा उतापट्टि के होला भनेको नेपाल जस्तै अनि यहाँबाट हेर्दा त्यो डाँडा वा देख्छ, त्यो डाँडाको टुप्पाको उता अझ अर्को के हो के हो देखिन्छ, अझ उताको उताको अझ उता के हो के हो देखिन्छ। त्यो हो क्या रमाइलो भनेको। यहाँ सम्मै सम्म सम्मै सम्म यसको बाउको ठाडो होइन।
हामी डोजर हेर्न गयो।
हामी डोजर हेरेर आयो अलि उता गएर, केही बाटै बन्द रहेछ यार, गाडी लिएर जानु पर्ने रहेछ, धन्न रुजिएन भनौँ न, त्यही ठुलो कुरा भयो।
यस्तो 1.9।
ल हेर्ने यहाँ टक्क लाएर यो यस्तो डरनाक बाटो छ र क्या आनन्द, त्यो रङ टर्न मुभी सुटिङ भएको जस्तो ठाउँ छैन त अनि गाइस। अब हेर्नु ठ्याक्कै नेपालमा चला जस्तो भयो नि त कोही कोही ठाउँ त। मैले खोज्दैछु क्या यो बाल्टिमोरमा पनि नेपालमा जस्तो भाइब्स दिने ठाउँहरू। सर हेर्ने यहाँ त आफ्नै घर छ छुट्टै सर। ल फाइनली गाइस हामी आइपुग्यो, ब्याट्री पनि चेन्ज हान्ने हाम्रो फरारीको ब्याट्री। अब एकचोटि टेस्ट राइड हुन्छ, ब्याट्री टेस्ट होइन, टक्क लाएर। यो फरारी फेरि अचम्मैको फरारी छ नि गाइस, फेरि यो फरारी खै देखाउनु त एकछिन फरारी। ल फरारीको इन्टेरियर देखाउनु ल, फुक्नु न फुक्नु न,
फुक्ने यो हाल्ने यो फुकेको हाल्ने
हालियो हालियो।
यो हुन्न।
यो फेरि यो छुट्टै इलन मस्क होइन पिलन, यो फेरि ट्रम्प दाइले बनाएको गाडी हो कि फुकेर चलाउने भनेर। ल स्टार्ट भयो। फरारी स्टार्ट भयो, फरारी स्टार्ट भयो।
एकचोटि नाति मुटेर, एकचोटि नाति मुटेर।
ल फाइनल्ली गाइस हाम्रो 2 घन्टाको ल बधाई छ हाम्रो फरारीलाई।
ल बधाई छ, बधाई छ, बधाई छ।
ल म गएँ, बाई बाई। बल्ल बल्ल गरेर अरे फरारी स्टार्ट। ल म अब घर जान्छु गाइस, पानी पऱ्यो 11 बजिसकेको छ यार, टाइम गएको त थाहा नै हुन्न। आज लास्ट चाँडो उठ्यो, अब गएर एकछिन सुत्छु, घाम लगाइदिए हुन्थ्यो नि एकछिन, घाम लाउँछ क्या फेरि। त्यो मामा गाडीलाई एक हानिदिन्छ। ठोक्यो गाइस, ठोक्यो। सो गाइस यहाँ भ्लग एडिट हान्दैछु, भ्लग इन्डिङै नभएको रहेछ। सो त्यही नै हो गाइस, सबैजनाले भिडियोलाई अन्तिमसम्म छोटो भयो भने मिठो बनाएको छु, रमाइलो भयो होला हेर्नु होला। गाडी मस्ताङ जिटी पनि बिग्रेको थियो, फरारी पनि बिग्रियो। एउटा नाम कुनै चिजलाई एउटा कोटेसन दिएर चाहिँ बोल्दाखेरि चाहिँ मजा आउँदो रहेछ होइन। सो अब नेपाल जाने दिन पनि चाँडै आउँदैछ गाइस, सो म आउँछु गाइस चाँडै। सो यहाँको भ्लगलाई चाहिँ अझ राम्रोसँग हेरिदिनु, अब धेरै दिन छैन अमेरिका हेर्न, राम्रोसँग हेर्नुहोस्, भिडियोलाई सेयर हान्नुहोस् होइन। अनि आजको भ्लग यहीँ टुङ्गाइदिउँ जस्तो लाग्यो। र हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्नु नभुल्नु होला। र को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, म कहिले आऊँ त नेपाल, एक महिनामा आऊँ कि एक हप्तामा आऊँ कि, कमेन्ट गर्न नभुल्नु होला। र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ download the tap tap app, मेरो promo code BIBIDJUN promo code use गर्नुभयो भने चाहिँ $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। सबैजनाले भन्नु होला, विदेशबाट पैसा पठाइदिनु भयो भने त्यो ट्याप ट्याप एप डाउनलोड गरेर आफ्नो मेरो प्रोमो कोड हालेर पैसा पठाइदिए भन्नु होला। So stay tuned, see you on next vlog.